जय मसीह, नमस्ते। फेरि पनि तपाईहरुको बीचमा आज नयाँ शीर्षक लिएर आएको छु, अनन्ततामा तपाईको एक झलक। आज सोमबार 24 जुन 2024 christianityworks.com र हिन्दी सेरीसँगको सहकार्यमा परमेश्वरको ताजा वचन आज तपाईको लागि। के तपाईले अनन्ततामा पुग्ने चाहना कहिले गर्नुभएको छ? अथवा तपाई त्यहाँ पुग्न चाहनुहुन्छ? यो कस्तो हुनेछ? अर्को पक्षमा भन्ने हो भने परमेश्वरसँग अनन्त जीवन बिताउन के आजको हामीले गर्दै गरेको यो सङ्घर्षको केही मूल्य छ वा छैन? मलाई केही शङ्का लाग्छ, के यो सबै साँच्चै यसको केही मूल्य छ भनेर प्रायजसो व्यक्ति जो कोहीले पनि येशूको लागि आफ्नो जीवन बिताउँदै गर्दा आफैलाई सोध्नु भएको छ। यो अनावश्यक प्रश्न होइन। केही दिनहरूमा प्रलोभन यति धेरै बलियो हुन्छ कि केवल त्यसको प्रवाहसँग जान मन लाग्छ। आजको हाम्रो समाजमा खाने, पिउने र रमाइलो गर्ने, बेइमानी, घमण्ड, अनैतिकता, ती सबै चिजहरूमा आफैलाई आत्मसमर्पण गर्ने जस्ता कार्यहरू अति सामान्य भइसकेको छ। यस्ता कार्य माया नगर्नेलाई माया गर्न सङ्घर्ष गर्नु, नपाउनेको सेवा गर्नु, हामीलाई चोट पुर्याउनेलाई माफी दिनु र त्यही मात्र होइन, एउटा गालामा हिर्काउनेलाई अर्को गाला फर्काउनु, एक माइल परसम्म थप गइदिन जस्ता भलाइका कार्य गर्नुभन्दा सजिला छैनन्। के यो सजिलो छैन त? तपाईलाई ती प्रश्नहरूको जवाफ दिन मद्दतको लागि यहाँ आज अनन्ततामा तपाईको निम्ति एक झलक छ। प्रकाश 7:9 र 10 पदमा, यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठूलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेतो पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। यदि तपाईले येशूमा भरोसा गर्नुभयो भने, यदि तपाई उहाँप्रति साँचो र विश्वासयोग्य रहनुभयो भने एक दिन तपाई त्यो भिडमा उभिनुहुनेछ र तपाईले उहाँलाई अनन्तको लागि आराधना गर्नुहुनेछ। अवश्य तपाई यसको लायक हुनुहुनेछ। यो परमेश्वरको ताजा वचन आज केवल तपाईको लागि। सम्पर्क परमेश्वरको ताजा वचन कार्यक्रम, काठमाडौँ, नेपाल। फोन नम्बर रहेको छ 9841227872। फेरि पनि भोलि अर्को अङ्कमा अर्को विषयमा हामी छलफल गर्नलाई फेरि तपाईहरू हामी भेट्नेछौँ। आजको लागि जय मसीह, नमस्कार।